कुण्डलीको शुभ ग्रहको शुभ परिणामलाई छेकेर दुर्भाग्य ल्याइदिने कुन चाहिँ कर्म हो त त्यो? आज हामी यस विषयमा कुरा गर्नेछौँ र त्यसको समाधान, समस्याको समाधान पनि बताउनेछु म। पहिला हामीले के जान्न पर्यो भने आखिर यो दुर्भाग्य के हो त, कस्तो हुन्छ यो दुर्भाग्य? धेरै पटक हाम्रो भाग्य एकदम राम्रो भइरहेको हुन्छ, हामीलाई धेरै राम्रो भइरहेको हुन्छ नि, हाम्रो समय राम्रो चलिरहेको हुन्छ, कुण्डलीको ग्रह र जीवनका दशाहरू पनि उत्तम भएका हुन्छन्, तर पनि सबै कुरा राम्रो हुँदा हुँदै पनि कुण्डलीमा ग्रह पनि शुभ स्थानमा छन्, कुनै अशुभ दशा पनि चलिरहेको छैन, हैन, तर पनि भाग्यले साथ दिइरहेको हुँदैन है। यसैले हाम्रो जीवनमा कहीँ न कहीँ दुर्भाग्य आइरहेको बुझ्नुपर्छ। कुण्डली देखाउँदा सब ठिकठाक छ है, भाग्यदायक समय छ भन्छन् ज्योतिषीले है, कुनै ग्रहले अशुभ फल दिइरहेको परिस्थिति छैन है, तर पनि किन भने जस्तो भइरहेको छैन, मेहनत गर्दा गर्दै सङ्घर्ष गर्दा गर्दै पनि किन लाभ भइरहेको छैन? हो, यो परिस्थितिमा दुर्भाग्य आइरहेको, सब ठिकठाक हुँदा हुँदै पनि जीवनमा किन बेठिक भइरहेको छ त भन्दा तपाईँ हामीलाई दुर्भाग्य आइरहेको छ, जसले हाम्रो भाग्यलाई सही रूपले काम गर्न दिइरहेको छैन। यसरी बुझ्नु पर्यो। यो दुर्भाग्य कसैले ल्याइदिने होइन कि हामी स्वयं आफैले आफ्नो दुर्भाग्य पैदा गरेका हुन्छौँ, यानि कि हाम्रो आफ्नो कर्मका कारणले नै हाम्रो जीवनमा समस्या, मुस्किल, कठिनाइहरू हामीले बोलाइरहेका हुन्छौँ, हामीले ल्याइरहेका हुन्छौँ, हामीले भित्राइरहेका हुन्छौँ। अरू कसैको कारणले होइन, स्वयं आफ्नो कारणले आफ्नो भाग्यमा बार हालिरहेका हुन्छौँ र दुर्भाग्य भित्राइरहेका हुन्छौँ। यदि हामी केही त्यस्ता कार्यहरू गरेनौँ, केही त्यस्ता काममा सावधानी अपनायौँ भने हाम्रो जीवनमा दुर्भाग्य आउनबाट रोक्न सक्छौँ। यानि हामी हाम्रो कर्ममा ध्यान दिनु पर्यो है कि कतै कहीँ हामीबाट कुनै त्यस्तो कर्म नहोस् जसबाट हाम्रो जीवनमा दुर्भाग्य भित्रियोस्। हाम्रो कस्तो कस्तो कर्मका कारणले हाम्रो जीवनमा दुर्भाग्य आउँछ त, त्यसको समाधान के हो त? सबैभन्दा पहिले त हाम्रो खाने पिउने आदत हुन्छ नि, खानपानको आचरण हुन्छ नि, त्यसबाट पनि हाम्रो जीवनमा दुर्भाग्य आइरहेको हुन्छ, हाम्रो भाग्यमा बार हालिरहेको हुन्छ। जुन कुरा हामीले ख्यालै गर्दैनौँ, मतलबै राख्दैनौँ, कसरी आउँछ त? म बताउँछु। जस्तो यदि तपाईँ कुनै गलत सोच, गलत काम है, गलत व्यवसाय गर्ने व्यक्तिको घरमा गएर भोजन गर्छौँ भने के हुन्छ? त्यसले हाम्रो जीवनमा दुर्भाग्य ल्याउँछ। कुनै पनि काम उसले गलत गरिरहेको छ, गलत कर्मबाट तपाईलाई थाहा छ नि, यो मान्छेले गलत तरिकाले आफ्नो व्यवसाय चलाइरहेको छ, गलत तरिकाले धन आर्जन गरिरहेको छ, यो मान्छेले दुई नम्बरी गर्छ हैन, कुनै न कुनै हिसाबले गलत कर्म गरेर धन कमाएर घरभित्र आएको छ, धन कमाइरहेको छ, अथवा उसको आय आम्दानीको स्रोत नै गलत कर्म हो भन्ने तपाईलाई थाहा छ, तर उसै व्यक्तिको घरमा, त्यही व्यक्तिको घरमा गएर तपाईले भोजन गर्नुभयो, खाना खानुभयो, यसले तपाईको स्वभाव र आदत खराब गर्छ। मेरो प्रिय महोदय, तपाईको आदत मात्रै, तपाईको स्वभाव मात्रै हैन खराब हुनेदेखि लिएर अब त्यसैको परिणाम तपाईको जीवनमा दुर्भाग्य जोडिन आइपुग्छ। गलत तरिकाले कमाएर ल्याएको धनबाट तयार गरेको भोजन तपाईले ग्रहण गर्दा पनि तपाईको आदत र स्वभाव खराब हुन थाल्छ, दुर्भाग्य आउन थाल्छ, खराब हुन थाल्छ हैन। त्यस्तै केही व्यक्ति तपाईको बारेमा नराम्रो सोच्छन्, केही व्यक्तिले, अथवा जसले तपाईको बारेमा नराम्रो मात्रै सोध्छ, तपाईको बारेमा नेगेटिभ मात्रै सोध्छ, त्यस्तो व्यक्तिको घरमा गएर तपाईले भोजन ग्रहण गर्नुभयो है, उसले कर्म जेसुकै गरोस्, काम जेसुकै गरोस्, राम्रै काम गरेर धन पैसा आर्जन गरेको होस्, तर तपाईको बारेमा ऊ पोजिटिभ छैन, तपाईको भलो चाहँदै चाहँदैन, त्यही व्यक्तिको घरमा गएर तपाईले भोजन गर्नुभयो, गलत सोचको व्यक्तिसँग बसेर भोजन गर्नुभयो भने तपाईको सम्बन्ध बिग्रिन थाल्छ, यसले सम्बन्धमा दुर्भाग्य ल्याउन थाल्छ। तपाईको बारेमा नराम्रो सोच्ने व्यक्तिको घरमा गएर भोजन गर्दा पनि हाम्रो जीवनमा दुर्भाग्यको सुरु हुन्छ। मेरो प्रिय महोदय, यसले हाम्रो भाग्यमा बार हाल्ने काम, पर्खाल हाल्ने काम गर्छ। मैले अघि भने नि, तपाईको नराम्रो चिताउने, कुभलो चिताउने व्यक्तिको घरमा बसेर अथवा सँगै बसेर भोजन गर्नुभयो, उसको साथमा खाना खानुभयो, यो तपाईको स्वास्थ्य समस्या सुरु गर्छ। यसले त्यहीँबाट पहिलो सुरुवात के हुन्छ? स्वास्थ्यमा समस्या है। भलै भोजन मिठो होला, स्वादिलो होला, मेहनतले पकाएर तपाईलाई दिएको होला, तर तपाईको स्वास्थ्यमा यसको नराम्रो प्रभाव पर्छ। खराब भावना भएको व्यक्तिको घरको भोजनले तपाईको स्वास्थ्यमा अशुभता ल्याउँछ। त्यस्तै तपाई कुनै त्यस्तो पोस्टमा हुनुहुन्छ जुन पोस्टको पावर देखाएर कुनै होटलमा गएर, कुनै रेस्टुरेन्टमा गएर, कुनै ढाबामा गएर तपाईले आफ्नो पावर र पोजिसनको भरमा भोजन गर्नुभयो है। कसरी भोजन गर्नुभयो? पैसा नतिरिकन भोजन गर्नुभयो, आफ्नो पावरको भरमा, आफ्नो ताकतको भरमा हैन तपाईले भोजन गर्नुभयो, अथवा फ्रीमा खाना खानुभयो के तपाईले। यसले पनि हाम्रो आफ्नो कमाई आम्दानी बिस्तारै कम हुन जान्छ। यसले ल्याउने दुर्भाग्य के भनेको के हो? हाम्रो आम्दानीसँग सम्बन्धित हो। त्यसैले जहाँ पायो त्यहीँ भोजन गर्नबाट पनि जोगिनुपर्छ। जसले पायो उसले दिएको भोजन गर्नबाट पनि हामी जोगिनुपर्छ। जहाँ पायो त्यहीँ गएर खाना खाइहाल्ने बानी त्याग्नुपर्छ भन्न खोजेको के। तपाईले गलत भोजन गरिरहनु भएको छ, यसले पनि तपाईको जीवनमा दुर्भाग्य भित्रन्छ भित्रन्छ र तपाईलाई लाग्छ कि मैले गलत भोजन गरेँ हैन, गलत भोजन खानु नपर्ने हैन, भोजन खाइहाल्यो। जब तपाईलाई महसुस हुन्छ नि मैले गरेको भोजन, मैले स्वीकारिरहेको भोजन गलत थियो भने तपाईलाई आभास भयो हैन, अब के गर्ने त तपाईले भन्दा मङ्गलबारका दिन पार निर्धन व्यक्तिलाई तपाईले भोजन गराइदिनुहोस् र आफ्नो सामर्थ्य अनुसार हैन कि कतिजनालाई सकिन्छ, एकजना, दुईजना, चारजना, आफ्नो क्षमता अनुसार तपाईले निर्धन व्यक्तिलाई भोजन गराइदिनुहोस् है। र तपाईले हनुमानलाई नियमित रूपमा 2 पत्ता तुलसी अर्पण गर्न सुरु गर्नुहोस्। जहाँ पायो त्यहीँ गएर खाने कारणले भित्रेको दुर्भाग्य यो कर्मले तपाईलाई बिस्तारै कम गराएर ल्याउँछ, बिस्तारै दुर्भाग्य कम हुँदै जान्छ। र जुन काम तपाईँ गलत व्यक्तिको घरमा गएर भोजन गर्नुभएको छ, गलत आदत भएको व्यक्तिको, गलत सोच भएको व्यक्तिसँग भोजन गर्नुभएको छ, त्यो बानीलाई भने चुटुकै छोड्नु पर्यो। मान्छेलाई लाग्छ मैले त्यस्तो काम गरेकै छैन तर मलाई भाग्यको साथ सपोर्ट दिएन। धेरै मान्छेहरूले भन्छन् नि मैले सबै पूजा पाठ सबै काम गरिरहेको छु, सबै सही तरिकाले कर्म गरेको छु, गलत काम गरेको छैन हैन, तर पनि कुण्डली देखाउँदा पनि राम्रै भन्छ, तर आफूलाई केही मिल्दै मिल्दैन, राम्रो हुँदै हुँदैन हैन। तपाईले गलत ठाउँमा भनेको जहाँ खान मन लाग्यो त्यहीँ है, जहाँ भोक लाग्यो त्यहीँ खाइहाल्ने, सोच्दै नसोचिकन हैन, देख्ने बित्तिकै भोक लाग्यो भन्दैमा खाइहाल्ने बानी गर्न हुँदैन। यति आदतले पनि तपाईको जीवनमा कुण्डलीबाट मिल्ने फल पाउनबाट रोकिन्छ, दुर्भाग्य भित्रिन्छ। गलत व्यक्तिसँग सँगै बसेर भोजन गर्नुभयो, गलत तरिकाले भोजन धन कमाएर ल्याएको व्यक्तिको घरमा गएर भोजन गर्नुभयो, तपाईप्रति गलत धारणा राख्छ हैन, तपाईप्रति नेगेटिभ छ, तर कुनै स्वार्थका लागि उसले तपाईलाई आफ्नो घरमा लगेर भोजन गरायो, तपाईले त्यो भोजन गर्नुभयो, यसले पनि तपाईको जीवनमा दुर्भाग्य आउँछ आउँछ। तपाई सचेत रहनुहोस्। जब तपाईलाई यसको महसुस हुन्छ नि, मङ्गलबार मङ्गलबार निर्धन व्यक्तिलाई भोजन गराउनुहोस् हैन, यो तपाईको बिस्तारै कम भएर जान्छ। यो समाधानको उपाय भयो। अब अर्को कुरा, लुगा लत्ता कपडा वस्त्रका कारणले हाम्रो जीवनमा कसरी दुर्भाग्य आउँछ त्यो कुरा बताउँछु। तपाईसँग राम्रो वस्त्र छ, राम्रो लुगा किन्ने हैसियत छ हैन, तपाई राम्रो लुगा लाउन सक्ने मान्छे हुनुहुन्छ, तपाईलाई ईश्वरको कृपा छ हैन, तर के तपाई फाटेको लुगा लाउनुहुन्छ, तपाई यति लोभी हुनुहुन्छ कि धन पैसा खर्च गर्नै सक्नुहुन्न, लुगा किन्नै मन लाग्दैन तपाईलाई, लुगा किन्दै किन्नुहुन्न, च्यातिएको मैलो लुगा लाएर हिँडिदिनुहुन्छ, च्यातिएको वस्त्र धारण गर्नुहुन्छ। यसले पनि तपाईको जीवनमा दुर्भाग्य ल्याउँछ। भगवान भन्नुहुन्छ मैले तिमीलाई यति धेरै चिजहरू दिएँ तर तिमी फाटेको वस्त्र लाउँछौ, मेरो अपमान गर्छौ, मैले दिँदा दिँदै पनि तिमीले मेरो अपमान गर्ने, च्यातिएको लाउँछौ, फाटेको लाउँछौ, भएको चिजको प्रयोग गर्दैनौ। अब मैले दिएको चिजको तिमीले सदुपयोग सही तरिकाले गर्दैनौ भने तिमीलाई यो चिजको के काम भनेर उहाँले छिनेर लिनुहुन्छ है। यसको मतलब के हो? तपाईको जीवनमा दुर्भाग्य आउँछ। त्यसकारण तपाईको हैसियत पुग्छ, तपाईको औकात छ, कमाइ काज राम्रो भइरहेको छ, ईश्वरले सबै राम्रो दिनुभएको छ, तपाईले के गर्नुभयो? लोभको कारणले अथवा कुनै कारणले तपाईले वस्त्र मैलो फाटेको च्यातिएको लाएर हिँड्नुहुन्छ, यसले पनि तपाईको जीवनमा बुझ्नुहोस् दुर्भाग्य ल्याउँछ। हैसियत हुँदाहुँदै च्यातिएको फाटेको मैलो वस्त्र धारण गर्दा पनि व्यक्तिको जीवनमा दुर्भाग्य आउँछ। अर्को कुरा, तपाईँ आफूले लुगा राम्रा लगाउनुहुन्छ, लुगा कपडा राम्रा लाउनुहुन्छ, ब्रान्डेड ब्रान्डेड लुगा लाएर हिँड्नुहुन्छ, तर तपाईँ दान गर्ने बेलामा एकदम घटिया वस्त्र खोजी खोजी, चिप सामानहरू खोजी खोजी दान गर्नुहुन्छ कुनै व्यक्तिलाई हैन, घटिया कम्बल, घटिया सिरक रसना हैन, घटिया एकदम लो ग्रेडका कपडाहरू तपाईँले दान गर्नुहुन्छ, नन ब्रान्डेड कपडा, आफू चाहिँ एकदम ब्रान्डेड ब्रान्डेड कपडाहरू लगाउने हैन, तर दान गर्दा चाहिँ एकदमै सस्तो एकदमै चिप कपडाहरू तपाईँले खोजी खोजी दान गर्नुहुन्छ। यसले पनि तपाईँको जीवनमा दुर्भाग्य ल्याउँछ। एकदमै ध्यान दिनुपर्ने कुरा हो यो। उच्च स्तरको वस्त्र आफूले लाउने तर दान गर्दा चाहिँ निम्न गुणस्तरको क्वालिटीहीन वस्त्र दान गर्नाले पनि जीवनमा जरुर दुर्भाग्य आउँछ। यो धेरै मान्छेहरूले गर्ने गल्ती हो। कपडा वस्त्रको मामलामा गरेको यो गडबडीको परिणाम के हुन्छ त?
कपडा वस्त्रको गडबडी भनेको आफ्नो हैसियत हुँदाहुँदै च्यातिएको, मैलो, फाटेको हैन वस्त्र धारण गर्ने, आफूले राम्रो ब्रान्डेड लुगा लाउने तर दान गर्नु पर्यो भने एकदमै चिप सामान लुगा खोज्ने, खोजी खोजी कम गुणस्तरको सामान दिने, दान दिने हैन, फेसनको रूपमा च्यातेर काटेर झुत्रा झुत्रा बनाएर हैन, अहिले फेसनका नाममा कस्ता कस्ता कपडा आएका छन् हैन। अझ विशेष गरी खडेरीमा देखिनुपर्छ, अब कुरै नगरौँ, यो फेसनको नाउँमा पनि असाध्यै उच्छृङ्खल अनुचित वस्त्रहरू धारण गर्ने आदि कार्यहरू पनि राम्रो हुँदैन। यसको परिणाम के हुन्छ त भन्दा यसले तपाईको जीवनमा आर्थिक परेशानी कुनै न कुनै रूपमा गराइरहेको हुन्छ। जसले नियमित रूपमा त्यस्ता वस्त्रहरू पहिरिन्छ नि, यसले तपाईको जीवनमा आर्थिक सङ्कट ल्याउँछ, आर्थिक स्थिति बिस्तारै खराब गर्दै लैजान्छ यसले है। जहिले पनि आफ्नो सामर्थ्य अनुसारको वस्त्र लाउनुस् पहिलो कुरा, दोस्रो कुरा उचित वस्त्र पहिरिनुस्, वस्त्रको अवहेलना नगर्नुस्। नयाँ वस्त्र कटाफटा गरेर हैन, झिला झिला च्यातेर हैन, विभिन्न डिजाइनका नाउँमा हैन त्यो अनुचित वस्त्रहरू नपहिरिनुस्। कतिसम्म उचित हुन्छ, कतिसम्म पाच्य हुन्छ भन्ने कुरा सामाजिक मूल्य, मान्यता, संस्कृति, धर्म सबै कुराहरूलाई ध्यानमा राखेर प्रयोग गर्ने बानी बसाल्नुहोस्, नत्र यसले तपाईँको जीवनमा माने मान्नुहोस्, नमाने नमान्नुहोस्, त्यसले जसले प्रयोग गर्छ उसैको जीवनमा आउने हो हैन। केवल मैले तपाईँलाई जानकारी मात्रै गराएको हुँ, तपाईँ रिसाउन झर्किन अनुचित तपाईँले मान्न पाउनुभयो, तर यसको परिणाम त्यही हुन्छ, तपाईको जीवनमा कुनै न कुनै रूपमा दुर्भाग्य आउँछ आउँछ। सामर्थ्य अनुसारको वस्त्र, उचित वस्त्र धारण गर्ने बानी हरेकले बसाल्नुपर्छ। पख्नुहोस् न, मैले तपाईलाई बहुत महत्त्वपूर्ण कुरा बताउँदैछु है। खराब वस्त्र नलगाउनुहोस्, खराब वस्त्र दान नगर्नुहोस् है। च्यातिएको, फाटेको र फेसनको नाउँमा हैन फटाइएका अनुचित वस्त्रहरू पनि धारण नगर्नुहोस् भन्छ, बुझ्नुभयो? यो गल्ती नगर्नु होला। अब परिस्थिति नै त्यस्तो छ, बाध्यात्मक स्थिति छ हैन, आफ्नो आर्थिक अवस्था कमजोर छ, त्यो अलग परिस्थितिको कुरा भयो। बाध्यात्मक अवस्थामा बाहेक अरू अवस्थामा भनेको गरिबी र अभाव यानि समस्याका कारण वस्त्र, उचित वस्त्र लाउन नसक्ने अवस्थामा बाहेक अरू बेला कहिल्यै पनि त्यसरी तपाईले फाटेका, च्यातेका, कटाफटा, मैला वस्त्रहरू धारण नगर्नुहोस्। यसले तपाईको जीवनमा दुर्भाग्य निम्त्याउँछ। यदि तपाईको जीवनमा कपडाकै कारणले जीवनमा दुर्भाग्य भित्रिएको छ, अन्जानवश वस्त्रको कारणले तपाईको जीवनमा दुर्भाग्य आइरहेको छ भने के गर्न सकिन्छ त, के उपाय गर्न सकिन्छ त भन्दा पहिलो कुरा महँगो हुन जरुरी छैन, सधैँ साफ सुथरा वस्त्र धारण गर्नुहोस् र मङ्गलबारका दिन पारेर है महिनाको एकचोटि है, महिनाको एउटा मङ्गलबारका दिन हनुमानको मन्दिरमा रातो लाल वस्त्र अर्पण गर्नुहोस्। तर याद गर्नुहोस्, दान गर्न मन लाग्दैन भने नगर्नुहोस्, तर दान गर्दाखेरि भने घटिया आफूले लाउने भन्दा लो ग्रेडको वस्त्र तपाईँले दान कहीँ पनि नगर्नुहोस्। यस्ता साना साना गल्तीका कारण भाग्य बिग्रिन्छ कि। त्यस्तै अर्को एउटा कुरा, एउटा यस्तो आदत मान्छेमा हुन्छ जुन आदतले, जुन कारणले मान्छेको जीवनमा दुर्भाग्य आउँछ, त्यो के हो तपाईँलाई थाहा छ? फोकटमा पाएको चिज प्रयोग गर्ने बानी हुन्छ कि, सित्तैमा पाएको चिज भन्छ नि मान्छे। हो, फोकटको वस्तुबाट कसरी दुर्भाग्य आउँछ त? धेरैजसो मान्छेहरू के गर्छन्, आफ्नो रबाफ देखाएर, आफ्नो हैकम देखाएर, तर्साएर धम्काएर, म त यहाँको लोकल भनेर होइन, कसैलाई तर्साएर हुन्छ, म आफूलाई डन देखाएर, कुनै पनि कारणले, कुनै पनि कारण देखाएर कपडा पसलमा गएर फोकटमा लुगा लिने हैन, कपडा लिने, होटल रेस्टुरेन्टमा गयो त्यस्तै खाने पिउने चिज सित्तैमा लिने, सित्तैमा खाइदिने हैन, तरकारी पसलमा गयो त्यसै गरी सित्तैमा लिने, मिठाई पसलमा गयो फोकटमा मिठाई लिइदियो, आफ्नो पद प्रतिष्ठा हैकम रबाफ फुर्ती देखाएर सित्तैमा लिने है। अथवा पैसा नतिरिकन, अब डाक्टरकोमा गयो हैन, डाक्टरसँग पैसा नतिरिकन, डाक्टरको फी, अस्पतालको फी नतिरिकन सेवा लिने हैन। तपाईँ डाक्टरसँग जानुभयो, फ्रीमा सेवा लिनुभयो, ज्योतिषीसँग जानुभयो, ज्योतिषी कहाँ जानुभयो, फ्रीमा सेवा लिनुभयो। तपाईँलाई लाग्छ कि मैले आज फ्रीमा चेक गराएँ, मैले फ्रीमा सेवा लिएँ है, डाक्टरलाई देखाएँ हैन, ज्योतिषी फ्रीमा कुण्डली परीक्षण गराएँ, कुण्डली देखाएँ, तपाईँलाई लाग्छ तपाईँलाई फ्रीमा लाभ लिएँ भन्ने खुसी त मिल्ला एकछिन, तर गलत, तपाईँ गलत हुनुहुन्छ। तपाईँले जति काम फ्रीमा ऊबाट लिनुभयो त्यत्तिको किस्मत उसलाई तपाईँले दिएर जानुभयो, भनेको त्यत्तिको बराबरको किस्मत तपाईँले उसलाई छोडेर आउनुभयो, त्यत्तिको भाग्य तपाईँले उसको पोल्टामा राखेर आउनुभयो। तपाईँलाई त लाग्ला मेरो पैसा गएन, मेरो पैसा बच्यो, तर तपाईँको पुण्य गयो नि मेरो प्रिय महोदय, तपाईँको भाग्य गयो नि मेरो प्रिय महोदय। तपाईँलाई त्यो थाहा नभएको फ्रीको चक्करमा है त्यति मात्रामा तपाईँ आफ्नो भाग्य उसको साथमा छोडेर आउनुभयो। तपाईँले थाहै नपाइकन तपाईँले गरेको कर्मको कारणले गर्दा त्यो तपाईको भाग्य उसँग जान्छ। र त्योभन्दा पनि खराब त जसबाट फ्रीमा लिनुभयो त्यही समय उसको जीवनको दुर्भाग्य तपाईमा आउँछ। तपाईको भाग्य उसमा त सर्यो, जसलाई तपाईले जसको मेहनत पसिना जसको हैन चिज तपाईले फ्रीमा लिनुभयो नि, तपाईको भाग्य त उसमा जोडियो, तर उसको दुर्भाग्य पनि तपाईमा आइपुग्यो। जब तपाईले कुनै पनि चिज कसैसँग लिनुहुन्छ त त्यसको सही मूल्य त्यति नै बेला भुक्तान गर्न सिक्नुहोस्। तपाईसँग पैसा नै छैन भने पनि मसँग यति नै पैसा छ, मेरो यति नै सामर्थ्य छ भनेर भन्नुहोस्। मसँग हुँदा बरु म हजुरलाई टक्राउँछु भनेर विनम्रताका साथ भन्नुहोस् है। यो भावनाले भन्न सक्यो नि। र आफूसँग जति छ त्यो दिनुहोस् र धन्यवाद दिनुहोस् है। मान्नुहोस् कुनै होटलमा जानुभयो, खाना खानुभयो, साउले पैसा लिन बिर्स्यो है, तपाईँ पनि भुल्नुभयो, निस्केर जानुभयो, टाढा पुगेपछि याद भयो कि ला मैले त आज खाना खाएर पैसै तिरिनँ। जब तपाईँ त्यहाँ फर्केर त्यो होटलमा आउने स्थिति पनि छैन, सम्भावना पनि छैन, के गर्ने त? तपाईँले के गर्नुहोस् भने कुनै निर्धन व्यक्तिलाई भोजन गराउनुहोस् र सामर्थ्य अनुसार केही धन रकम उसलाई दिनुहोस्। यसो गर्नाले तपाईँको दुर्भाग्य नष्ट भएर जान्छ। कहिलेकाहीँ हुन्छ नि यस्तो जीवनमा, मनुष्य हुँदै हुन्न, कसैलाई ठगौँ, कसैलाई पैसा नदिकन त्यसबाट काम लिउँ अथवा कहीँ गएर खाउँ, फ्रीमा खाउँ भन्ने लागेको हुन्न, तर पनि परिस्थिति त्यस्तो बनिदिन्छ। र जब पछि याद आउँछ त्यति बेला के गर्न सकिन्छ त? मैले उपाय दिएँ। फ्रीको चिज दिने व्यक्तिले बडो प्रेमपूर्वक दिन्छ, तपाईँलाई त्यो सेवा बडो प्रेमपूर्वक सत्कारमा टक्राउँछ, ठिक छ। तर जबरजस्ती, बलजफ्ती, धम्काएर आफ्नो पदको दुरुपयोग गरेर हैन, अथवा पहिला त्यो सेवा लिने अनि मसँग पैसा छैन जे गर्छस् गर भनेर फुर्ती लाउने, जबरजस्ती निस्केर हिँड्ने, झगडा गर्न परे तयार रहने, तरकारीवालासँग गयो फ्रीमा तरकारी उठायो, होटलवालासँग गयो फ्रीमा खाएर हिँड्यो, यो बिल्कुलै फ्री होइन है। यसको बदलामा तपाईँले आफ्नो पुण्य उसलाई बुझाएर आउनुभएको हुन्छ र उसको दुर्भाग्य तपाईँले साथमा बोकेर आउनुभएको हुन्छ। भाग्य बुझाएर दुर्भाग्य लिँदै हिँड्नुहुन्छ तपाईँ। एक दिन जीवनको सारा पुण्य जब नष्ट हुन्छ नि, त्यति बेला तपाईँभन्दा अभागी संसारमा कोही पनि हुँदैन, तपाईँ जस्तो दुर्भाग्यको शिकार कोही पनि बन्दैन। मेरो प्रिय महोदय, यो कुरालाई विचार गर्नुहोस्। कस्तो सामान्य कुरा भन्ने लाग्ला, तर यो बहुत महत्त्वपूर्ण कुरा छ। 1 2 3 4 हुँदै तपाईँको जीवनमा दुर्भाग्य यति एकट्ठा हुन्छ कि त्यति बेला तपाईँको भागमा एक अंश पुण्य पनि बाँकी रहँदैन।